पहिला चाहिँ यही मात्र थियो मन्दिर, तर घुम्नको लागि भनेर यस्तो खालको व्यवस्था पनि भएको रहेछ अहिले चाहिँ। यो एउटा चेन्ज पनि राम्रै हो। हामी जस्तो मोटो मान्छेलाई चाहिँ यो भर्याङ उक्लिनु पर्दाखेरि चाहिँ लास्टै सास्ती हुने कि।
म त सम्झेर नउक्लिन्छु।
म दुब्लै छु भन्नु यामा हो। यस्तो छ मूर्ति, एकदमै राम्रो मूर्ति बनेको छ। अहिले पोखरामा मजाले पानी परेको छ। पोखरा त नभनौँ, सराङकोटमा। पुरै भिजाइदियो भयो त है, तिमी चाहिँ भिजेनौ र?
म त भिजेँ, तर हजुर त आमामा मुसो रुचिया जस्तो रुचिएछ त।
पुरै चिसो भयो त नि। ल अब एकैछिन रेस्ट लियौँ होइन, अनि त्यसपछि अब चाहिँ हामी माथि सराङ्कोट र बिन्ध्यबासिनी टेम्पल जान्छौँ। अघि सर र म्यापमा हेरेको थिएँ, उता बागलुङ हाइवेबाट नै अलिकति बिन्ध्यबासिनी चाहिँ दाहिने लाग्ने रहेछ, अनि त्यसकै अपोजिटबाट फेरि सराङ्कोट उक्लिन मिल्ने रहेछ। अब यहाँबाट हामी हलन चोकबाट राइट लागेर जानु पऱ्यो। त्यहाँबाट एउटा चोक आउँछ, त्यो फेरि बागलुङ हाइवे। मैले खास त्यो लगाउनु पर्ने रहेछ ज्याकेट, चिसो चिसो होला जस्तो माथि पुगेर तल आउँदा त।
के ज्याकेट?
आहा गौमाता हजुर त कहाँ बसिबक्से छ नि,
नो, ए गाई नै रहेछ, म त गोरु भन्ठानेको।
गौमाता नै हो गौमाता। जे होस् पोखरा आए पछाडि चाहिँ यसरी बाइक लिएर घुम्न निक्लिनु नै अझ मजा आउँदो रहेछ। पहिला पहिला आउँदाखेरि चाहिँ टक्क लगाएर ट्याक्सी हायर गरिन्थ्यो होइन, ट्याक्सी हायर गरेर यताउति घुम्न गइन्थ्यो, तर त्योभन्दा यो चाहिँ सजिलो नै हुँदो रहेछ। बाइकमा भयो भने अलिकति अब कुनै ठाउँ पुग्दाखेरि पनि छिटो पनि हुने भयो है। अब गाडीमा जाँदाखेरि पार्किङ पाउला कि नपाउला भन्ने टेन्सनहरू भइराख्ने भयो। अब यसरी जाँदाखेरि चाहिँ अब त्यस्तो टेन्सन चाहिँ नहुने भयो नि त। अब हामी चाहिँ यहाँबाट देब्रे लाग्नुपर्छ, टक्कसँगले देब्रे लाग्ने। यो चाहिँ बागलुङ हाइवे। यहाँनिर फिर्के खोला पुल रे, यो चाहिँ फिर्के खोला ब्रिज। फेरि अब मलाई जहाँसम्म लाग्छ त्यति धेरै पर चाहिँ नहोला यहाँबाट बिन्ध्यबासिनी मन्दिर। ऊ त्यो थुम्को, ऊ त्यो अगाडि देखेको थुम्को छ नि, त्यही नै हुनुपर्छ बिन्ध्यबासिनी टेम्पल।
हजुर। ए क्वाइट नै छ है रोड त।
यो बागलुङ बस पार्क हो क्या अरे।
ए।
तर अब माथि नै पुग्ने चाहिँ कहाँबाट हो? छिर्न त यताबाट छिरे होइन, मन्दिर त यतैपट्टि नै थियो।
यो एरिया चाहिँ पुरै जोटेकै घरहरू रहेछ हाम्रो काठमाडौँको जस्तो
यो त पुरानो नै बस्ती होला नि त यो, त्यो भएर नि हो।
होला।
अहिले त पुरै खाली खाली नै रहेछ आज त। त्यो माथि पनि फेरि अब साँझको टाइम भएर पनि होला।
आजकल
बिन्ध्यबासिनीमा लिफ्ट पनि छ अहिले।
खै यस्तैबाट हामी भर्याङ उक्लेर माथि गएको जस्तो लाग्छ मलाई।
यो रहेछ नि त बिन्ध्यबासिनी टेम्पल जानलाई लिफ्ट। ओ my God,
lift मन्दिर त बन्द छ जस्तो आज।
मन्दिर त किन बन्द हुनु नि, मन्दिर त जहिले पनि खुल्लै हुन्छ नि।
त्यहीँबाट आयो
ए बिन्ध्यबासिनी मन्दिरमा पनि थुप्रै चेन्जेसहरू भएछ, जस्तो यो वरपर घुम्नको लागि टक्कसँगले यो पानीले नभिजोस् भनेर यस्तो बनाएको रहेछ। अनि मन्दिर, मेन मन्दिर चाहिँ अब भित्रपट्टि अलिकति यो भएको छ है। पहिला चाहिँ यही मात्र थियो मन्दिर, तर घुम्नको लागि भनेर यस्तो खालको व्यवस्था पनि भएको रहेछ अहिले चाहिँ। यो एउटा चेन्ज पनि राम्रै हो, एउटा त अलिकति आर्टिस्टिक पनि देखिरहेछ, अनि अर्को भनेको मान्छेहरूलाई पानीबाट पनि जोगाउने भयो नि त, त्यो भएपछि राम्रो पनि हो। यो चाहिँ बिन्ध्यबासिनी मन्दिरबाट देखिने भ्यू हो। ट्याक्कै हेर्दाखेरि चाहिँ कुनै एउटा काठमाडौँको सहरको अलिकति अग्लो ठाउँबाट खिचेको जस्तो देखिन्छ है। गजङ गुजुङ नै छ अहिले त। अब लागौँ कता त भन्दाखेरि सराङ्कोट लागौँ होइन त। अब यहाँबाट सराङ्कोट कति किलोमिटर होला त? पक्का पनि अब यो सराङ्कोट जानलाई त यही उकालै त होला होइन?
होला बा, त्यो त अब हाइटमा छ, उकालै त होला।
सबैजना मजाले देउसी भैलो खेल्न हिँड्नु भएको छ होइन? प्रायः जस्तो सबै चाहिँ उसमा के यो के भन्छ ट्रेडिसनल ड्रेसमा नै हुने क्या।
आफ्नो कल्चरल ड्रेस।
अब यो डाँडा फनक्कै घुम्नुपर्छ,
यो डाँडा फनक्कै घुमेर अर्को डाँडामा झर्नुपर्छ है क्या।
झर्ने त होइन चढ्ने चाहिँ हो नि। ल है, घडेरीहरू बिक्रीमा छ अरे। सराङ्कोट चाहिँ यताबाट जाने होला।
सुकुटी हाउस के गर्नु, सुकुटी खान मन छैन अहिले।
के गर्नु, बन्द छ, खान मन भयो।
ल 3 गियरमा तान्न चाहिँ तानिरहेछ, 2 गियरमा जाउँ। यता पनि देउसी भैलो कार्यक्रम चलिरहेको रहेछ। ओहो हो,
चिसो रहेछ यार,
ठ्याक्क त्यहाँबाट यहाँ छिर्ने बित्तिकै त चिसोले हानी त जो त हौ।
हान्ला भाइ चिसोले।
ठिकै छ, धन्न यसको यो उसले चाहिँ विन्ड ब्लास्ट रोक्छ डाइरेक्ट।
अँ अँ ओए फुच्चे, मुनि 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 आ
मुनि मुनि जाउँ, मुनि मुनि। यो बोटहरू चाहिँ कस्तो राम्रो क्या है, के को बोट होला? निगालो हो त?
निगालो जस्तो लाग्यो मलाई यसो हेर्दा, तर फेरि हो हो हो
तर निगालो होइन, त्यो जुन त्यो टुसा के को आउँछ?
सायद त्यो टुसा होला है। निगालो त अलि उवाला रहेछ, ठुल्ठुलो।
त्यो टुसा के को आउँछ? नर्कट हो,
नर्कट होइन बाबा, त्यो
त्यसो निगालो नै हो।
निगालो नै जस्तो लाग्यो, नर्कट चाहिँ यतापट्टिको जस्तो लाग्यो मलाई।
उयो चाहिँ नर्कट हो।
यता पनि सुकुटी धेरै पाउँदो रहेछ।
ठाउँ ठाउँमा त फेरि सुकुटीको बास्ना नै आइरहेछ।
ठाउँ ठाउँमा सुकुटी खुल्लै छ होला नि त।
सावधान, अगाडि बाटो भाँसिएको छ अरे।
यही हो। के खोला देख्दो रहेछ यहाँबाट?
सेती।
सेती नदी।
कस्तो ह्यामरले ठोके जस्तो आवाज क्या, ठाक गरेर। जहाँ जहाँ तिम्रो डाँडाले छेकेको हुन्छ नि त्यो ठाउँ चाहिँ मस्त चिसो।
अँ हो, फेरि खुल्ला भएको ठाउँमा चिसो रहन्छ क्या, यो दुईतिर जङ्गल भएको ठाउँ चाहिँ चिसो रहेछ।
यो त पुरै चिसो नि, अब यहाँ डग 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 काम्ने बेला भइसक्यो।
त्यही त,
यो बिरुवाको चाहिँ स्मेल मनै पर्दैन हौ।
कस्तो गनाएको नआएको बान्ता नि आउला जस्तो रहेछ।
कुन चाहिँ नि बिरुवा हो कि नि यो, यस्तो गनाउँछ
एकदमै स्मेल आउने है, कस्तो नमिठो क्या फेरि।
सिधै टाउको हान्ने।
हो,
फेरि कोही कोहीलाई त यो बिरुवाको स्मेल पनि मनपर्छ हौ।
मलाई त मन परेन है, मलाई त कस्तो भमिट आउला जस्तो गनाएको छ। वे टु प्याराग्लाइडिङ के छ
हामी त अझै उहाँ माथि पुग्नुपर्छ जस्तो छ। ऊ गणेश भगवान्को मूर्ति त्यहीँ रहेछ।
ऊ त्यो माथि होइन? हो,
सराङ्कोट 1 किलोमिटर। त्यो त
पहिला आउँदा पनि हजुरको बिहान अँध्यारैमा आएको, होइन?
हो। तर आज चाहिँ अब हामी सराङ्कोट उक्ले बेलामा चाहिँ अब यो साइड चाहिँ पुरै बादलले ढाकिदियो।
त्यही त देखेको छैन, तर पनि खुलेकोहरू त राम्रोसँग देखेको छ। अनि त्यो बेला त अब अँध्यारो थियो, त्यो बेला पानी पनि परेको थियो, झन् केही पनि देखेको थिएन, धुम्मै थियो पुरै।
हो,
सराङ्कोट उक्लेर घर गएर के अरे होटेल गएर सुतेको छ दिनभरि पानी।
दिनभरि पानी परेर
अनि
मस्त सुतेको।
मार्यो, चिसै रहेछ यार यता त।
1 किलोमिटर भने होइन, 1 किलोमिटर मात्र भने होइन, त्यहाँ 1 किलोमिटर भने यति टाढा हुन्छ भने।
हजुर खै खै 1 किलोमिटर अब त आउन आँटिसक्यो त।
जस मैले गतिलो काम गरेछु आज, ज्याकेट नलाइकन आएर।
किन? अघि त दिउँसो थियो, अहिले चाहिँ लाएर आउनु पर्ने रहेछ क्या हामीले खास।
यहाँ त अनि पुरै बाटो नै छेकेर पो रहेछ त। एहे,
खै हामीसँग त माग्दा नि मागेन।
कस्तो कडा सिस्टम रहेछ। अब यताबाट त होला नि सराङ्कोट उक्लिने हो। यहाँबाट 1.4 किलोमिटर्स भनिरहेछ।
बा यहाँ चाहिँ फेरि बाटो बाटो नाच्ने चलन रहेछ। हाम्रो शिवरात्रिमा बाटो छेके जस्तो।
यस,
Pre booking open
एकचोटि चाहिँ यस्तो घरहरूमा आएर नि बस्न त मजै हुन्छ होला।
हुन्छ होला नि मजा।
टुप्पामा आइसक्यो।
टुप्पामा लगभग आइपुग्न लागिसक्यो जस्तो।
ओके, गणेश भगवान्को मूर्ति पनि यहीँ नै रहेछ ल।
ऊ यहीँ माथि रहेछ नि ऊ।
अनि पार्किङ चाहिँ यतै गर्ने नै जस्तो छ, यहीँबाट हिँड्दै जाने जस्तो।
झरौँ यहीँ नै जस्तो। उत्रे है बाबा।
मलाई त यो सराङ्कोट आउँदा यो भर्याङ देखेर नै होइन
भर्याङ देखेर नै नउक्ल्यौँ नउक्ल्यौँ लाग्यो क्या।
नउक्ल्यौँ नउक्ल्यौँ भयो त, एकदमै ठाडो भर्याङ रहेछ फेरि। हामी जस्तो मोटो मान्छेलाई चाहिँ यो भर्याङ उक्लिनु पर्दाखेरि चाहिँ लास्टै सास्ती हुने कि।
म त सम्झेर नउक्लिन्छु नि झन्।
म दुब्लै छु भन्नु यामा हो।
त्यही सोचेर उक्लिनु। ओहो गाह्रो भयो यार।
ए दुब्लो पातलो मान्छेलाई नि त गाह्रै त हुँदो रहेछ होइन त।
साँच्चै हामी पहिला उक्लिँदा यस्तो भर्याङ उक्लेर गए जस्तै लागेन मलाई, यतिकै त्यो ठाडो थियो जस्तो लाग्यो। के छ त, के थियो?
खै के थियो के थियो बिर्सिसक्यो। यत्रो माथिसम्म त उक्ले आएको त लाग्दैन मलाई,
त्यही त, म त यस्तो ट्याक्सीबाट ओर्लेर हामी यस्तो बाटो छ नि बाबा, यस्तो खालको बाटोबाट यो ट्याक्क यस्तो भर्याङ चाहिँ स्टेप थियो जस्तो चाहिँ लागेन है मलाई त।
यत्रो साह्रो स्टेप्स त थियो जस्तो लाग्दैन मलाई पनि। ऊ त्यस्तै त्यो 2-4 स्टेप लाग्ने बित्तिकै यस्तोमा गएको जस्तो लाग्छ। धेरै वर्षपछि यता आउँदा पनि अलिकति फरक महसुस चाहिँ भयो है मलाई, होइन त?
के महसुस भयो?
फरक महसुस भयो किन भन्दाखेरि भर्याङ उक्लिँदाखेरि स्याफ्या स्याफ्या भयो, त्यही भएर नि
भर्याङ उक्लिँदा धेरै भट स्याफे स्याफे, तर खत्तमै भएछ नि बानी त।
अझै यत्रो माथि छ है, यत्रो माथि जानु छ।
अनि दुब्लो पातलो मान्छे हिँड्नलाई स्या स्या गर्दै आउनु भएको छ।
बानी नभएपछि यस्तो हुँदो रहेछ। हजुर र म त ट्रेकिङ गरेर कामै रहन्छ।
के भरे सर
यो तिघ्रा चाहिँ गल्दो रहेछ क्या, मलाई त्यो चाहिँ फिल भयो। छर्छु म हजुरभन्दा अगाडि जान्छु।
अहिले खुट्टा दुख्नलाई राम्रैसँग।
म कति मिनटमा उक्लिन्छु यति
कति मिनट?
हेर्छु है त, सास नफेरी नरोकिकन जान्छु है त, सक्छु सक्दिनँ यति।
ल ल जाऊ।
43वटा स्टेप्स रहेछ। ओ my goodness.
अब अहिले चाहिँ सराङ्कोट आउनलाई पहिला जस्तो अब ट्याक्सी नै रिजर्भ गरेर आउनुपर्छ भन्ने पनि छैन रहेछ। ऊ यहाँ तल जुन त्यो टावर जस्तो देखिरहेछ नि, त्यो चाहिँ केबल कारको स्टेसन रहेछ। अन्नपूर्ण केबल कार भनेर चल्दो रहेछ होइन। जस सुविधाको हिसाबले पनि धेरै नै राम्रो भइसकेको छ। अहिले चाहिँ यहाँ अर्को चेन्ज भनेको धेरैवटा मुख भएको गणेश भगवानको मूर्ति बनेको छ। यस्तो छ मूर्ति, एकदमै राम्रो मूर्ति बनेको छ। यहाँ चाहिँ कैलाशेश्वर महादेव पनि उ भएको रहेछ, प्रतिस्थापन भएको रहेछ। जय शम्भु जय भोले। अनि त्यसपछि श्री गणेशको मन्दिर यतापट्टि रहेछ, महादेवको बसा यता हो। अनि मेन मूर्तिभित्र छ। अनि यहाँ पनि मजाले कतिवटा धारा हो, 108 धारा हुनुपर्छ यो पनि, मुक्तिनाथको जस्तै
ए यो त मैले यादै नगरे, कहाँ धारा भन्छ होला भनेको चाहिँ यसो हेरेको धारा त त्यहाँ पो रहेछ।
होइन। एकचोटि दर्शन गरिहालौँ। कतिको चिसो रहेछ
त्यसो छैन।
छैन? पञ्चमुख गणेश नै रहेछ। यहाँबाट देखिने भ्यू चाहिँ अब साँझ साँझ भयो, स्काईको कलर पनि कस्तो राम्रो आएको छ कि, आकाशको कलरदेखि लिएर सबै कुरा दामी देखिरहेछ अहिले चाहिँ। दिनभरि गर्मी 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 भन्दा भन्दा अहिले चाहिँ अब यति बेला टक्क पानी पर्यो।
दुईजना हो।
अब रेनकोट पनि छैन, यस्तो बेलामा मजाले पानी पर्न लाग्यो
यस्तो बेलामा हाँस्ने कि रुने हो?
है। पानी चाहिँ मजाले पर्यो।
उयो माथि चढ्ने हो, तल जाने। हामी जहिले पनि सराङ्कोट आउँदा चाहिँ पानी पर्नुपर्ने चाहिँ किन रहेछ?
खै 12-13 वर्ष अगाडि पनि त्यही पानी परेको थियो होइन त? अब आज पनि यहाँ पानी
अब आज पनि पानी पर्यो। अब पानी पनि आयो, पानी आयो, टाप दिइहाल्नु पऱ्यो होइन त।
पानी आयो, भागौँ अब रेनकोट पनि छैन।
रेनकोट त्यहाँ त्यही अस्तिको जस्तो हामीले उ गरेको जस्तो पायो भने चाहिँ लिनुपर्ने। ल अब हाम्रो सराङकोटको यात्रा यहीँनिर गर्छौँ होइन। अब फेरि हामी भोलि चाहिँ फेरि पनि भेट्छौँ है त। पोखराको यात्रा अझै पनि हाम्रो बाँकी नै छ। अहिले पोखरामा मजाले पानी परेको छ। पोखरा त नभनौँ, सराङकोटमा टक्कसँगले पानी परेको छ। अब ओत लगाएर बस्नु बाहेक अरू केही उपाय त छैन अहिलेलाई। पुरै भिजाइदिएको त है, तिमी चाहिँ भिजेनौ र?
म त भिजेँ, तर हजुर त आमामा मुसो रुज्या जस्तो रुसेछ त है।
पुरै चिसो भयो त नि। हामीले त पानी सँगसँगै ल्यायौँ। आज चाहिँ अब भाइटिका तिहारको लास्ट दिन होइन, त्यसले गर्दाखेरि अब पोखराको लेक साइड एरियातिर प्रायः सबै होटलहरू चाहिँ ओभर क्राउडेड भएर सबैमा नै प्याक पनि प्याक छ। अनि कतिपय रेस्टुरेन्टहरू अनि त्यसपछि खाना खाने ठाउँहरू एकदमै प्याक भएको भएर कतिपय त बन्द पनि छ होइन। अनि त्यसले गर्दाखेरि अब आज चाहिँ लक्कीली यहाँनिर चाहिँ अलिकति खाली खाली, अनि त्यो माथि पनि फेरि आज अब नान खाने प्लान गरेको, अब दाल भातमै जानु पर्ला जस्तो छ। यहाँ पनि नान चाहिँ बनिरहेको रहन्छ। त्यसले गर्दाखेरि अब हामी चाहिँ आजको मिल भनौँ वा डिनर भनौँ, हाम्रो आजको थर्ड मिल हो, थर्ड मिल है।
यस,
यस्तै नै भइरहेछ पोखराकोमा चाहिँ। फेस्टिभ सिजन पनि भयो, प्लस यो बेलामा मनाङ मुस्ताङ जाने फ्लो पनि बढी हुन्छ, त्यसले गर्दाखेरि पनि सायद क्राउड चाहिँ अलिकति बढी नै भएको हो कि पोखरामा चाहिँ। कस्तो राम्रो देखिने यार आज, अलिकति आनन्दको छ।
मर्निङको भ्यू नै राम्रो छ क्या आज फेरि।
मलाई त ठिक त हुन्न रहेछ
हजुरलाई त सानो हुने रहेछ हजुर।
हजुर। अब यो चाहिँ हामी सिधै तालबाराही जाने भयो होइन।
5 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँसहित उहाँको परिवार सुख शान्ति समृद्धि उत्तरोत्तर।
टक्क रोटेपिङ लिङ्गेपिङहरू सबै रहेछ, दामी रहेछ यार ठाउँ त।
हजुर बच्चामा यस्तो चलाएको छ छैन?
छ, मैले पनि चलाएको छ।
मैले चाहिँ चलाएको छ, किनभने मेरो मामा घरमा यस्तो गर्छिन् गर्छिन् थियो हेर्छु है त।
के गर्नु लाग्छौ?
ला भएन है,
त्यसरी डुबाउनु त हामीले धेरै गऱ्यौँ।
एकछिन त्यस्तो होइन कि ला यो पनि भएन।
ए कस्तो राम्रो